भिक्षुणी उत्पला तपाईँले नाम सुन्नुभएको छ कि छैन होला? भिक्षुणी उत्पलाको कथा त्यो सुनाउँछु है। ल, शास्ता भगवान बुद्ध वेलुवनमा विराजमान भएको बेलामा, वेलुवन है, त्यहाँ विराजमान हुनुभएको बेलामा, विराजमान भनेको बसिरहनु भएको बेलामा राजगृहको नगरमा नाग राजा मेरु र मनोरमको भेट हुने उत्सव भएको बेला। अब भगवान बुद्ध वेलुवनमा हुने बेलामा चाहिँ राजगृहको नगरमा झ्याउए फुम्बो भन्छ नि है त्यहाँ। अनि नागराजा चाहिँ के हो, मेरु र मनोरम दुईजना, दुईवटा रहेछ। भेट हुने उत्सव, उत्सव भनेको जात्रा भनौँ न है, महोत्सव उत्सव भएको बेलामा त्यहाँ छवटै महानगरका नागरिक सबै भेला भएका थिए। छवटा नगर थियो होला नि त राजगृहमा चाहिँ। अहिले पनि हाम्रो एउटा जिल्लामा कतिवटा नगरपालिका नगर भने हुन्छ नि त, गाउँपालिका नगरपालिका, यो गाउँ यो जिल्लामा चाहिँ यतिवटा नगरपालिका, यो जिल्लामा चाहिँ यतिवटा गाउँपालिका भन्ने जस्तै त्यो राजगृहमा पनि छवटै नगरपालिका थियो होला नि त। नगर महानगरका नागरिक सबै भेला भएका थिए। त्यसपछि एक समय दक्षिणतर्फबाट नाटक सिकाउने आचार्य एकजना आएका थिए। अब दक्षिणको दिशाबाट अथवा दक्षिणतर्फबाट चाहिँ नाटक सिकाउने एउटा गुरु अथवा आचार्य, आचार्य भनेको पनि गुरु नै हो है, एकजना आएका थिए। अनि उनको उत्पला नाम गरेकी रूप राम्री सुन्दर कान्ता अङ्ग प्रत्यङ्ग सबैबाट सम्पन्न यौवन अनि आरोग्यद्वारा घमण्डीपन भएकी एकजना छोरी थिइन् रे। त्यो जुन चाहिँ नाटक सिकाउने आचार्यको चाहिँ एउटा छोरी थिइन् रे। त्यो छोरीको गुण चाहिँ के छ त भन्दाखेरि रूप राम्री, एकदम सुन्दरी अनि एकदम कान्ता, अङ्ग प्रत्यङ्ग सबैबाट। अब अङ्ग प्रत्यङ्ग सबैबाट भनेको मतलब अङ्ग पनि मिल्नु पर्ने कि हात मिल्नु पर्ने ठक्क, औँला पनि ठिक्क मिलेको है, नङ मिलेको, कपाल मिलेको, कान मिलेको, आँखा मिलेको, सबै कुराहरू अङ्ग प्रत्यङ्गहरू। अब हाम्रो चाहिँ के न के एउटा नमिल्ने, कि कान नमिल्ने, कि नाक नमिल्ने, कि ओठ नमिल्ने। तर यहाँ त्यो आचार्यको छोरी चाहिँ अङ्ग प्रत्यङ्ग सबै सम्पन्न भनेको सबै मिलेको क्या, अब विश्व सुन्दरी भने पनि फरक पर्दैन। अनि यौवन, यौवन भनेको जवानी, आरोग्य, आरोग्य भनेको रोग नभएको भनेको है, रोग नभएको, आरोग्यद्वारा घमण्डीपन भएकी। अब त्यो सबै सुन्दरी भएको कारणले गर्दा म एकदम राम्रै छु, म एकदम राम्रो छु, धेरै राम्रो भयो, धेरै सुन्दर सुन्दरी भयो भने पनि घमण्ड हुँदो रहेछ नि त। अनि अरूले बोले पनि उता नबोल्ने, भाउ खोज्ने भन्छ नि आजकल, त्यसरी एकदम घमण्डीपन भएकी एकजना छोरी थिइन् है। अनि उनी प्रदर्शनमा आउँदा सबै उनीमा आकर्षित हुन्थे अरे। अब त्यहाँको उत्सव अघि भने चाहिँ जात्रा, बौद्धमा हामी जात्रा हेर्न जान्छौँ नि, त्यसो जात्रामा जाँदाखेरि पहिले पहिले अब हाम्रो पनि भक्तपुरतिर त्यो जात्राहरूको गीतै छ, ए त्यसो सुन्दरी भेट्दै अघि जात्रामा गएको सुन्दरी भेट्यो, यस्तो त्यस्तो देखे ल पर्यो भन्ने खालको त्यसोहरू कथाहरू छ, घटनाहरू छ। त्यसरी यहाँ उत्सव अथवा प्रदर्शनमा जाने गर्थिन् रे त्यो सुन्दरी चाहिँ। उत्सवहरू हुन्छ नि त्यसमा उनी प्रदर्शनमा आउँदा सबै उनीमा अनि सबै केटाहरू, सबै भनेपछि सबै केटा, केटा मात्र होइन केटीहरू पनि होला नि त, सबैले उसलाई हेर्थ्यो होला क्या। अब केटीहरूले पनि ओहो कस्तो राम्री, एकदम राम्रै खालको सुन्दरी केटी पो रहेछ भनेर है। अब केटाहरूले पनि सबैले हेर्ने गर्थिन् रे, आकर्षित हुन्थे, त्यो केटीबाट चाहिँ आकर्षित हुन्थे अरे सबै मान्छेहरू हुन्थे। अनि पुरन काश्यप लगायत 6 जना तीर्थिकहरू पनि हेर्न आएका थिए। त्यहाँ पुरन भनेको अब एकजना व्यक्तिको नाम है, काश्यप, पुरन काश्यप भनेको एकजना व्यक्तिको नाम लगायत अनि उहाँसँग 6 जना अर्को तीर्थिक, तीर्थिक भनेको मतलब चाहिँ कर्म हेतु फल नमान्ने क्या, पहिलोको जुनी पछिको जुनी भने नमान्नेहरूलाई चाहिँ के भन्छ, तीर्थिक अथवा तैरिथिक पनि भन्छ, तीर्थिक पनि भन्छ, अथवा नास्तिक। नास्तिक जस कर्म हेतु फल नमान्ने, पहिलाको जुनी नमान्ने अनि पछिको जुनी नमान्ने, यही जुनी जे जति छ यही जुनी, जे जस्तो गरे पनि पाप कर्म गरे पनि त्यसको फल भोग्नु पर्दैन भन्ने सोच विचार भएको, अनि धर्म कर्म गरे पनि त्यसको फल पाउँदैन भन्ने सोच विचार राख्नेहरूलाई चाहिँ के भनिन्छ? तीर्थिक है। त्यो पुराण काश्यपसँग अर्को 6 जना तीर्थिकहरू पनि त्यो उत्सव अथवा त्यो जात्रा हेर्न गएका थिए। त्यसपछि उत्पलाले सबैजनालाई भनिन् रे, ओहो, उत्पलाले त्यो एकजना सुन्दरी केटीले उत्पलाले सबैजनालाई भनिन्, ओहो, राजगृह नगरमा मान्छे मध्ये म जस्तो रूप राम्रो वा विशेष अरू कोही पनि छैन के? उसको घमण्ड क्या हो, यो राजगृह नगरमा म जस्तो राम्रो राम्रो सुन्दरी अरू कोही पनि छैन कि क्या हो भनेर अनि उसले अब अरूहरूलाई भनेको क्या। अब यो चाहिँ मान्छेहरूले अनि श्रमण गौतम परिषद सहित छन् भनी बताए। मान्छेहरूले चाहिँ के भन्यो भन्दाखेरि उसलाई हेर्ने चाहिँ छ नि ऋषि श्रमण गौतम, श्रमण गौतम भनेको यो चाहिँ अघि भने चाहिँ त्यो ऋषिमुनिहरू क्या, अब यो काश्यप भनेको ऋषिमुनिहरू पनि मलाई हेर्न आयो। मतलब अब अरू साधारण गृहस्थीहरूले त मलाई हेऱ्यो हेऱ्यो, तर सन्यास लिएकोहरू हुन्छ नि तिनीहरूले पनि मलाई हेऱ्यो। मान्छेहरूले श्रमण गौतम परिषद सहित छन् भनी बताए, अथवा मलाई हेर्ने चाहिँ सन्यासीहरूले धरी मलाई हेऱ्यो, यसको मतलब म बाहेक यो नगरभित्र सुन्दरी केटी अरू कोही छैन कि क्या हो भनेर त्यहाँको मान्छेले अब सुनायो होला नि त यतिकै है। त्यसरी अनि उत्पलाले के उनी मान्छे हुन् कि देवता हुन्? मान्छेहरूले अनि मान्छे नै भए तापनि उनी सर्वज्ञ हुन् भनेर भनिन् है। अनि उत्पलाले चाहिँ के भने, के उनी मान्छे हुन्? उनी भन्नाले त्यहाँ अब श्रमण गौतमको परिषदहरू देवता हुन् भनेर सोधेछ। मान्छेहरूले चाहिँ अनि के मान्छेहरूले चाहिँ के जवाफ दियो भन्दाखेरि मान्छे नै भए तापनि उनी सर्वज्ञ हुन्। अब मान्छे नै हो उनीहरू, मान्छे भए तापनि उनीहरू चाहिँ सबै ज्ञान बुझेको भनेर अनि भने है हुन्। अब भगवान बुद्ध चाहिँ के हो यहाँ? अब श्रमण गौतम बुद्ध चाहिँ के हो? श्रमण। अब त्यहाँ श्रमण भनेको गिजोङ, हामी लामा भाषामा गिजोङ भन्छ। गिजोङ भनेको चाहिँ भिक्षु नै हो, भिक्षु। अनि उहाँ भगवान बुद्ध चाहिँ देवता हो कि मान्छे हो भनेर सोद्धाखेरि अरू अरू मान्छेलाई सोद्धाखेरि अरू अरू मान्छेहरूले चाहिँ के जवाफ दियो भने उहाँ मान्छे नै हुन्, तर मान्छे भए तापनि सबै ज्ञान भएको मान्छे नै हुन् भनेर उत्पलालाई अरू अरू मान्छेहरूले जवाफ दिनुभयो। त्यो सुनेर उत्पलाका सर्वत्र गहना पहिरिएर भगवानको सम्मुखमा गएर नाचगानको क्रीडा र कामासक्त हुने रूप देखाएकोमा रागबाट मुक्त नभएका भिक्षुहरूमा चाहिँ के गर्ने के नगर्ने भयो है। अब भगवान बुद्ध त उहाँको परिषद भनेको भगवान बुद्धको चेलाहरू भिक्षुहरू पनि भगवान बुद्धसँगै जानुभयो। अनि त्यत्तिकै बेलामा चाहिँ त्यो उत्पलाले के गर्नुभयो भन्दाखेरि सर्वत्र गहनाहरू सबै पहिरेर गहनाहरू सबै लगाएर अनि भगवान बुद्धको नजिक गएर के गर्यो भन्दा नाच्यो गायो है, गाना के नाच्यो गायो। अनि क्रीडा, अब क्रीडा भनेको आसक्त हुने कामहरूलाई क्रीडा भन्छ के है। आसक्त हुने क्रीडाहरू गर्यो अनि कामासक्त हुने रूपहरू देखायो। अब आजकलको कुरा गर्नु पर्यो भने, अहिलेको कुरा गर्नु पर्यो भने छोटो छोटो लुगा लगाएर आयो भन्ने टाइपको के यो चाहिँ यहाँ चाहिँ है। कामासक्त हुने रूप देखाएकोमा अनि रागबाट मुक्त नभएका, अब भगवान बुद्धको चेला भिक्षुहरू भन्दैमा पनि सबै रागबाट अथवा आसक्तबाट मुक्त हुँदैन नि त। मुक्त नभएको कारणले गर्दा त्यो कोही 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 चाहिँ भगवान बुद्धको चेलाहरू रागबाट मुक्त भइसकेको, कोही कोही चाहिँ मुक्त नभएको क्या, मुक्त नभएको अथवा आसक्ति त्याग्न पूर्ण रूपले त्याग्न नसकेकाहरू पनि त्यो उत्पलाको नाच गानप्रति अथवा उसको रूप देखेर चाहिँ आकर्षित भयो अथवा आसक्त उत्पन्न भयो अरे यहाँ है। नभएका भिक्षुहरूमा चाहिँ के गर्ने के नगर्ने भयो अरे, अथवा हेऱ्यो के गरौँ के नगरौँ जस्तो त्यसो भयो अरे। बुझ्नुभयो, भिक्षुहरूको पनि कुरा आयो यहाँ परिसर भयो। अनि भगवान बुद्धले उनीहरूलाई चाहिँ वयोवृद्धा कुरूपा हुने रीति प्रतिहार्य देखाए। अब फेरि अब भगवान बुद्धले त्यो भगवान बुद्धको शिष्य भिक्षुहरू आसक्त मुक्त नभएका भिक्षुहरू त्यो उत्पलाको रूप रङ नाच गान ढाँचा उसको एक्सप्रेसन है उसको बोली चाली देखेर आकर्षित भएको कारणले गर्दा भगवान बुद्धले आफ्नो शिष्यहरूलाई चाहिँ के देखाउनु भयो भन्दाखेरि कुरूप भनेको ए यो रूप भनेको केही होइन रहेछ भन्ने टाइपको एउटा ऋद्धि प्रतिहार्य है शक्ति देखाउनु भयो अरे। ऋद्धि प्रतिहार्य देखाए त्यो आफ्नो शिष्यहरूलाई। त्यो देखेर राम्रो रूप र यौवनप्रतिको घमण्ड हटेर गयो है। भगवान बुद्धले जुन चाहिँ त्यो चमत्कार देखाउनु भयो, यो रूप भनेको क्षणिक मात्र रहेछ, यो भनेको चाहिँ जस कुरूप देखायो त्यो शक्ति ऋद्धि शक्तिद्वारा त्यो उत्पलाको रूपलाई चाहिँ कुरूप भनेको नराम्रो रूप देखायो। त्यो नराम्रो रूप देखिसकेपछि भिक्षुहरू पनि त्यहाँनिर के हो त्यो केटी सुन्दरी प्रति आकर्षण भएको अथवा आसक्त उत्पन्न भएको त्यो पनि हटेर गयो अरे। बुझ्नुभयो नि, हटेर गयो अरे। अनि भिक्षुहरू समेत धेरै जसोमा वैराग जाग्यो। त्यहाँदेखि चाहिँ के हो भिक्षुहरूमा फेरि अनि सबैमा चाहिँ के धेरै जसोमा, सबैमा होइन कि धेरै जसोमा चाहिँ वैराग जाग्यो। वैराग भनेको के हो, यो संसारको काज क्रियाहरू जे जति छ त्यो देखेर वाक्क दिक्क लाग्नेलाई चाहिँ के भनिन्छ वैराग्य अथवा वैराग जाग्यो। यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने, जुन चाहिँ जे होस् यो जति पनि यो संसारिक काज क्रियाहरू जे जति छ त्यो चाहिँ के हो भन्दाखेरि फल नपाउने, के फलै पाए तापनि क्षणिकको फल पाउने, सुख पाए तापनि क्षणिकको सुख मात्र पाउने। जस्तै अब है कमायो, छोराछोरी हुर्कायो, छोराछोरीलाई पढायो, अनि आफ्नो छरछिमेकी अथवा आफन्तभित्र त्यो व्यवहार गर्नुपर्नेहरू सबै गर्यो है। उता त्यस्तोहरूलाई चाहिँ यो सांसारिक काज क्रिया भन्छ। त्यो काज क्रियाहरू देखेर चाहिँ वाक्क दिक्क लाग्नेलाई के भनिन्छ वैराग्य अथवा। अनि जस भगवान बुद्धले त्यो सुन्दरीको रूप एकदम सुन्दरी भएको रूप सुन्दरी भएको केटी चाहिँ कुरूप देखाइसकेपछि केही भिक्षुहरूमा चाहिँ वैराग जाग्यो अथवा ओहो वैराग जाग्नु भनेको मतलब नै के हो, यो संसारको दुःखहरू देखेर हुन्छ नि वाक्क दिक्क लागेर संसारबाट मुक्त हुने इच्छा एउटा राख्छ क्या त्यहाँदेखि। ओहो यो संसारबाट भाग्ने, यो संसारको दुःखबाट भाग्ने एउटा इच्छा चाहना इच्छा उत्पन्न भयो भने त्यो वैराग हो क्या, जाग्यो अरे। अनि त्यहाँ उत्पलाले भगवानको चरणमा वन्दना ढोक गरी धर्मदेशना सुनेर भगवानले उत्पलालाई र रागमुक्त नभएका भिक्षुहरूको सोच अनुकूल धर्मदेशना गरेर है। अनि त्यतिकैमा चाहिँ अनि उत्पलाले त्यति बेला त भिक्षु के त्यो उत्पला पनि पछि भिक्षुनी बन्छ है, जस त्यति बेला त भिक्षुनी भएको थिएन। अनि त्यतिखेर चाहिँ उत्पलाले भगवान बुद्धको चरणमा गएर अथवा भगवान बुद्धको पाउमा गएर अनि उहाँ उत्पलाले ढोक गरे रे, वन्दना गरेर वन्दना भगवान बुद्ध भो प्रभु भनेर ढोक गरेर अनि धर्म देशना सुनेर भगवान बुद्धले प्रवचन दिनुभएको त्यो सबै भगवान बुद्धले सुनेर भगवान बुद्धले उत्पला र अनि रागबाट मुक्त नभएको भिक्षुहरूको सोच अनुकूल, सोच अनुकूल भनेको कस्तोलाई कस्तो धर्म देशना दिनुपर्छ भन्ने ज्ञान भएको क्या, बुझ्नुभयो नि। कुनैलाई यो मान्छेले चाहिँ चार निर्वृत्तिको धर्म सिकायो भने चाहिँ हुने रहेछ, यसको दिमागले यति मात्र भ्याउने रहेछ। कतिलाई चाहिँ ए चार आर्य सत्यको धर्म देशना गर्यो भने चाहिँ यसले चाहिँ यतिको बुझ्दो रहेछ भनेको मान्छेको जुन चाहिँ त्यो धर्म सुन्नेहरूको क्षमता, सोच, विचार अनुसार अथवा उनीहरूले जति सक्दो त्यो अनुसारको प्रवचन दिनेलाई चाहिँ सोच अनुकूल भन्छ। लामा भाषामा भन्नु पऱ्यो भने खमुवा दुल्जे खमुवा सम्बातन थुम्पा भनेको विनयजन अथवा शिष्यहरूको सोच विचार अनि उसले कतिको सोच्न सक्छ, उसले कतिको सुन्न सक्छ, त्यो अनुसार धर्म देशना गर्नेलाई चाहिँ सोच अनुकूल। अनि भगवान बुद्ध भनेको त थाम्चे खेम्पा अथवा थाप्ला खेपा, थाम्चे खेम्पा भनेको सर्वज्ञ अथवा थाप्ला खेपा भनेको उपाय कौशल्य, उहाँमा उपाय छ कि कुन प्राणीले चाहिँ कस्तो खालको बोली बोल्नुपर्छ, कुन प्राणीले चाहिँ कस्तो खालको धर्म देशना गर्नुपर्छ भनेर ज्ञान भएको व्यक्ति हो नि त भगवान बुद्ध चाहिँ है। त्यही भएको कारणले गर्दा अनि प्राणीहरूको त्यो जुन चाहिँ उत्पलाको सोच अनुकूल अनि त्यो सँगसँगै अनि रागबाट अथवा आसक्तबाट मुक्त नभएका भिक्षुहरूको सोच विचार अनुसार उहाँले चाहिँ धर्म देशना गरेर ती सबैले चार फल मध्ये अनि यथोचित रूपमा लाभ गरी उत्पलाले पनि प्रवजित भएर अर्हत फल लाभ गरिन् भने अति सबैले अब त्यहाँ भएका अघिसम्म त रागबाट अथवा आसक्तबाट मुक्त भएको थिएन त्यो भिक्षुहरू। जब भगवान बुद्धले अनि प्रवचन सुनाउनु भयो अनि त्यही सुनेर उहाँहरूले पनि चार फल मध्ये एउटा फल प्राप्त गर्नुभयो अथवा चार फलभित्रको अनि अर्हत पद प्राप्त भयो। त्यो सँगसँगै अनि उत्पलाले पनि अनि अर्हतको पद प्राप्त गर्नुभयो अरे है। अर्हत पद भनेको नै के हो त भन्दाखेरि यो संसारको दुःखबाट, संसारको सबै दुःखबाट मुक्त हुने एउटा फल छ के, त्यो फललाई नै के भनिन्छ? अर्हत। त्यो अर्हत फल प्राप्त गरिसकेपछि परम सुख प्राप्त गरिन्छ। परम सुख भनेको के हो? कहिले पनि परिवर्तन नहुने सुखलाई चाहिँ परम सुख। अहिले हामीले जति पनि सुख भोगिरहेका छौँ नि, अब केही अब पैसा धेरै कमाउनु पायो भने सुख है, खुसी हुने, अलिकति घर जग्गा जमिन जोड्न पायो भने खुसी हुने, आफ्नो छोराछोरीहरू कहीँ कतै ठिक ठाउँमा पुग्यो भने सुख खुसी हुने है, अरू कसैले हामीलाई प्रशंसा गर्यो भने सुख, केही मिठो खान पायो भने सुख, केही राम्रो लुगाहरू लगाउनु पायो भने सुख। त्यो सुख भनेको चाहिँ के हो? क्षणिक सुख। क्षणिक भनेको एकछिनको सुख। के थाहा भोलि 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 होइन, त्यो एकछिन सुख भोगेको हुन्छ, एकछिनपछि फेरि अर्को केही दुःखको खबर आउने अथवा केही आफैलाई नराम्रो हुने, त्यो चाहिँ के हो? दुःख आइहाल्यो नि, हो कि होइन? त्यो चाहिँ के हो त भन्दाखेरि क्षणिक सुख अथवा गिरोह दुङ्गाल परिवर्तनशील दुःख। तर अर्हत पद प्राप्त गरिसकेपछि चाहिँ त्यस्तो खालको दुःख भोग्नु पर्दैन, दुःख भोग्नु पर्दैन अथवा सुख भोगे तापनि कहिले पनि दुःख नहुने खालको सुख भोग्नु पाउँछ। अर्हत भनेको त्यो। अब हामीले के चाहेको? सधैँ सुख हुने सुख चाहिने, यो चाहिँ के हो? सधैँ सुख भइरहने है, त्यस्तो खालको फल प्राप्त गर्नुभयो अरे सबै। अब भगवान बुद्धको उपदेश सुनेर है, ती नाटक देखाउनेहरूमा पनि वैराग्य जागेर अर्हतसम्म भएकोमा भिक्षुहरू आश्चर्यचकित भएकोमा भगवानले है, अब त्यो नाटक देखाउनेहरूमा नाटक देखाउने भने चाहिँ नाटक देखाउने गुरु आचार्य भयो, अनि उहाँ सँगसँगै उहाँको सहकर्मी भनेको उहाँ सँगसँगै काम गर्ने नाटक देखाउने नौटङ्कीहरू भनौँ न है, नौटङ्कीहरू, उहाँहरूले चाहिँ पनि त्यो भगवान बुद्धको धर्म प्रवचन सुनेर मनमा वैराग जागेर अनि उहाँहरूले पनि भगवान बुद्धको धर्म अनुसार उहाँहरूले शील पालना गरेर अथवा त्यसलाई चाहिँ ध्यान गर्नु भएर अनि अर्हतसम्म भएकोमा अर्हतसम्मको पद प्राप्त गर्नुभयो अथवा फल प्राप्त गर्नुभयो अरे। बुझ्नुभयो नि? भिक्षुहरू आसक्तबाट मुक्त नभएका भिक्षुहरू सँगसँगै उत्पला भयो, त्यो सँगसँगै अनि त्यहाँ नाटक गर्नेहरू पनि भगवान बुद्धको प्रवचन सुन्नु भएर अर्हतको फल प्राप्त गर्नुभयो अरे। अनि त्यतिकैमा चाहिँ अनि भिक्षुहरू, अब त्यहाँ अरू भिक्षुहरू चाहिँ आश्चर्यचकित भएर अनि भगवान बुद्धलाई चाहिँ प्रश्न गर्नुभयो, यो चाहिँ कसरी सम्भव भयो? तपाईँको प्रवचन सुन्ने बित्तिकै उनीहरूको मनमा वैराग अथवा वैराग्य उत्पन्न भयो, वैराग जाग्यो, अनि त्यति मात्र नभइकन त्यतिकैमै फेरि उनीहरूले अर्हतको फल पनि प्राप्त गर्नुभयो। अर्हत भनेको नि के हो अरे? परम सुख प्राप्त गर्नु, के कहिले पनि चेन्ज नहुने सुख प्राप्त गर्नुभयो। कसरी भनेर भगवान बुद्धलाई बिन्ती गर्दा अथवा प्रश्न गर्दाखेरि भगवान बुद्धले के उत्तर दिनुभयो त भन्दाखेरि, मैले अहिले अनुत्तर विमुक्ति ज्ञान लाभ गरिसकेको अवस्थामा है, मैले उहाँले अनुत्तर विमुक्ति ज्ञान भनेको बुद्धत्व प्राप्त गर्नु भनेको क्या है, बोधि वृक्षको मुनि ध्यान बस्नु भएर उहाँले के अनुत्तर विमुक्ति ज्ञान लाभ गरिसकेको अवस्थामा अनि यिनको रूप सौन्दर्य र यौवनको अभिमानबाट जरता अथवा दृश्य देखाएर वैराग जगाएर सच्चाइको अथवा सत्यको अवस्थामा अवस्थित गरेकोमा किन आश्चर्य मान्नु पर्यो र भनेर भगवान बुद्धले भन्नुभयो है। जे छ त्यही देखाइदिएको हो भनेर भन्नुभएको क्या मतलब चाहिँ है। यिनको रूप अथवा उत्पलाको रूप, उत्पलाको सौन्दर्य, उत्पलाको यौवन अनि उत्पलाको घमण्डी अभिमान भनेको के हो, घमण्डीबाट चाहिँ जरता अथवा दृश्य देखाएर वैराग जगाएर उसको मनमा, उत्पलाको मनमा वैराग्य जाग्यो नि त है। अब यो रूप भनेको पनि अघि भने जस्तै सुख, क्षणिकको सुख भने चाहिँ यो रूप पनि सधैँ रहिरहँदैन नि। हामी आफैले भोगिरहेको कुरा, 16 वर्षको उमेरमा हामी कस्तो थियौँ, 20 वर्षको उमेरमा हामी कस्तो थियौँ, 25 वर्षको बेलामा हामी कस्तो थियौँ, 40 वर्षको बेलामा हामी कस्तो थियौँ। मन पनि परिवर्तन हुने, हाम्रो शरीर पनि परिवर्तन हुँदै जाने हो नि त, हो कि होइन? अहिले त ऊ च्याउरी पर्ने, बुढी हुने, बुढा हुने है, हो कि होइन? त्यसरी नै भगवान बुद्धले पनि त्यो रूप राम्रो भएकोलाई कुरूप देखाइदिएपछि त ओहो यस्तो पो हुने रहेछ है भनेर जस त्यो शक्ति, त्यो हृदय प्रतिहार्य देखेर, भगवान बुद्धको हृदय प्रतिहार्य देखेर चाहिँ उनीहरूको मनमा के जाग्यो अरे, वैराग्य जाग्यो नि त। वैराग्य जगाएर सच्चाइको अवस्थामा, सच्चाइको अवस्था भनेको, सच्चाइ भनेको फेरि यहाँ यो अहिले यो के के सच्चाइ, धर्मको सच्चाइ होइन यहाँ। सच्चाइ भनेको मतलब चाहिँ सत्य क्या, सत्य भनेको मतलब के हो, जे छ त्यही है। मृत्यु, हामी जन्मिन्छौँ, बुढाबुढी हुन्छौँ, रोगी हुन्छौँ, त्यो सबै सत्य हो है, मर्छौँ, बुझ्नुभयो नि? त्यही भनेको सच्चाइको अवस्था अथवा अनात्मा। अब जस्तै हामी अशुद्ध चिजलाई शुद्ध भनेर देखिरहेका छौँ। अशुद्ध भनेको बाहिरीको अशुद्ध होइन क्या, यहाँ अशुद्ध शुद्ध भनेको मतलब चाहिँ के हो त भन्दाखेरि म भन्छु, तपाईँहरूलाई भन्छु है। जस्तै कि केटाले केटीलाई राम्रो देख्नु है, त्यो चाहिँ के हो, शुद्ध देखिरहेको छ क्या खास है, राम्रो छ, राम्रो छ, अथवा एक अर्कामा आकर्षित हुन्छन् नि, आकर्षण हुन्छ नि, त्यो चाहिँ के हो, शुद्ध देखिरहेको क्या। खास सोच्यौँ भने शुद्ध छैन, अशुद्ध हो क्या, बुझ्नुभयो नि? अशुद्ध चाहिँ कसरी त भन्दाखेरि, अशुद्ध चाहिँ कसरी भन्दाखेरि हामी कानबाट फोहोर निक्ले, नाकबाट सिँगान निक्ले, आँखाबाट आँसु के अरे कचरा निक्लिने, मुखबाट थुक निक्लिने, पेटमा फोहोर चिजहरू है, त्यस्तो भएको हामीले थाहा, त्यस्तोले चाहिँ मतलब नगरिकन हामी चाहिँ जे होस् आसक्त भइरहेका छौँ क्या, एक अर्काप्रति, एक अर्काको शरीरप्रति चाहिँ आसक्त भइरहेका छौँ। त्यो यो कुरा चाहिँ के हो त भन्दाखेरि अशुद्ध चिजलाई चाहिँ शुद्ध देखिरहेको के हो, बुझ्नुभयो नि? चाङ दे ताक दाक भनेको त्यही हो। अशुद्ध चिज, बाहिरको फोहोर मतलब छैन, बाहिरको फोहोर अशुद्ध, अशुद्ध भनेको फोहोर हो खास, बाहिरको फोहोर मतलब छैन। हामीले एक अर्काप्रति शरीरमा आसक्त उत्पन्न हुनु चाहिँ के हो त भन्दाखेरि अशुद्ध चिजलाई चाहिँ आसक्त भइरहेका छौँ, शुद्ध छ भनेर क्या। यो चाहिँ के हो, मिथ्या दृष्टि हो, यो चाहिँ मिथ्या हो नि त, यो चाहिँ उल्टा हो नि त है। त्यो जस्तै हामीले दुःखलाई चाहिँ सुख मानेर बसिरहेका छौँ, बुझ्नुभयो नि? दुःखलाई चाहिँ सुख भनेर मानिरहेका छौँ। जस्तै कि उदाहरण कस्तो भन्दाखेरि कुकुरले हड्डी चबाउने जस्तै रे। कुकुरले हड्डी चबाउँदाखेरि आफ्नै त्यो हड्डीले आफ्नै भित्र मुखमा घाउ बनाउने, त्यो घाउ बनाउँदाखेरि रगत आउने, त्यो रगतै अनि चपाएर बस्ने क्या। त्यो चाहिँ अनि उसले के सोचिरहेको छ त भन्दाखेरि त्यो यो रगत चाहिँ त्यो हड्डीको भनेर सोचिरहेका छन् क्या त्यो, तर हड्डीको होइन नि, त्यो हड्डीले भित्र घाउ बनाइदियो अनि उसको रगत त्यो उसको रगत उसैले चपाइरहेको। त्यो चाहिँ के हो, हामी दुःखलाई चाहिँ सुख भनेर सोचिरहेका छौँ नि, हो त्यो है। अनि त्यसरी नै चाङदे ताक, ताक भनेको ताक्पा भनेको अनित्यलाई नित्य भनेर सोचिरहेका छौँ। हामी हाम्रो दिमागमा आउँछ भोलि मर्नुपर्छ कि पर्सि मर्नुपर्छ कि। अझ जस्तै कि उदाहरण राख्यौँ भने हामीले खोलाको छेउमा गएर यसो त्यो खोलाको छेउमा गएर खोलाको पानी हेर्नुहोस् न, आज हेर्न जानु न, आज होइन, जस्तै उदाहरण हिजो हेरेर आयो त्यो खोलाको पानी यसो है, अनि फेरि हामी आज पनि हेर्न गयौँ, यसो हेर्न गयौँ, हामीले के सोच्छौँ, त्यो हिजोको खोलाको पानी है यो भनेर त्यो सोच्छौँ नि। हामीले यो सोच्दैनौँ कि त्यो हिजोको खोलाको पानी कहाँ पुगिसक्यो, समुद्रमा कहाँ पुगिसक्यो होला। तर हामीले चाहिँ के सोच्छौँ, हिजो पनि त्यही आज पनि त्यही सोचिरहेका हुन्छौँ क्या। त्यही नै के हो, अनित्य, अनित्यलाई चाहिँ नित्य सोचिरहेका हुन्छौँ। त्यसरी नै यो घर जग्गा जमिन बनाउने पनि म चाहिँ केही हुँदैन कि जस्तो है, सधैँ जन्मी सधैँ बाँचिरहने जस्तै, सधैँ भन्नाले सधैँ बाँचिरहने जस्तै गरेर कमाउने, सधैँ बाँचिरहने जस्तै घर जग्गा जमिनहरू सुन चाँदी हिरा मोतीहरू जोड्ने, त्यो सबै के हो, अनित्यलाई चाहिँ नित्य सम्झिने चाहिँ यस्तो हो क्या, बुझ्नुभयो नि। अब हामी कोही कसैसँग पनि झै झगडा गर्ने, लोभ गर्ने, रिस गर्ने पनि त्यही हो क्या। हामी पक्न भोलि त्यसलाई पक्न के थाहा, भोलि न ऊ मान्छे बित्छ न आफू बित्छ, के थाहा, न भोलि आफै नराम्रो के अरे बिमार हुन्छ कि न ऊ बिमार हुन्छ, त्यस्तो क्या। भोलि भनेर भोलि पक्न भोलिलाई भनेर सोचे कि त्यो के हो, नित्य भइसक्यो क्या, नित्य भावना सोच भइसक्यो। त्यही कुरा चाहिँ के हो, अनित्यलाई चाहिँ नित्य भनेर पक्रिरहेका छौँ कि हामीले है। त्यही भएको कारणले गर्दा हामी चाहिँ अनि लोभ लालचमा लाग्ने पनि कारण यही हो। भोलि पनि छ, पर्सि पनि छ, निपर्सि पनि छ, अथवा हामी त कहिल्यै मर्दैनौँ भन्ने सोच विचारले कमाउने, जग्गा जमिनहरू जोड्ने, त्यो सबै के हो, हामी कहिल्यै मर्दैनौँ भन्ने टाइपको सोच चाहिँ भएकोले गर्दा जस अनित्यलाई चाहिँ नित्य सोचेको कारणले गर्दा नै त्यस्तो प्रकारको के भन्छ आसक्त बढ्छ क्या त्यो। अनि अनात्मालाई चाहिँ आत्मा भनेर बसिरहेका छौँ, म मेरो। अब यो भनेको त ठुलै ज्ञान हो, हामीले खोज तलास गऱ्यौँ भने म मेरो भन्ने भेट्दैन। जस्तै कि तपाईँलाई रथ भनेको थाहा छ, रथ थाहा छ, रथ तान्ने रथ, रथ केलाई भन्ने? त्यो पाङ्रालाई रथ भन्ने कि, त्यो तान्नेलाई रथ भन्ने कि, त्यो माथिकोलाई रथ भन्ने कि? त्यो रथ खोज्दै गयो भने भेट्दैन, रथ भनेकै छैन, केलाई भन्ने, बुझ्नुभयो नि? त्यसरी नै हामी हाम्रो यो शरीर पनि उदाहरण राखेको छ शास्त्रमा, उदाहरण रथको राखेको छ क्या, अनात्माको। म मेरो भन्ने छैन भनेकोमा रथ केलाई भन्ने? पाङ्रालाई रथ भन्ने हो? होइन। माथिकोलाई रथ भन्ने हो? होइन। त्यही पनि तर एक मुष्ठमा चाहिँ रथ भनेर भनिरहेछ, एकाएक खोज्दै गयो भने रथ भेट्दैन। त्यसरी नै हाम्रो शरीर पनि म मेरो, म भनेको केलाई भन्ने? हातलाई भन्ने, टाउकोलाई भन्ने, पेटलाई भन्ने, खुट्टालाई भन्ने। म कहाँ छ, म कहाँ छ है? हातलाई देखाउने यो त हात पो हो त, म होइन नि है। त्यसरी नै म भनेको भेट्दैन, खोज्यो भने म भनेको भेट्दै भेट्दैन क्या, कुनै पनि हालतमा भेट्दैन। म भनेको नभेटेपछि मेरो भने पनि हुँदैन नि त, मबाट नै मेरो आएको नि त। त्यहाँदेखि मेरो घर, मेरो धन सम्पत्ति, मेरो छोराछोरी, मेरो आमा बुवा, मेरो आफन्त है, मेरो ज्ञान, मेरो रूप कहाँबाट भेट्छ? त्यही पनि तर चाहिँ हामीले यस्तो कुराहरू बुझिरहेको छैन। ए मेरो लुगा ल्याउ न है, मेरो पैसा ल्याउ न है, मेरो शरीर, मेरो आँखा, मेरो कान, मेरो हात भनेर भनिरहेका हुन्छौँ। यो सबै चाहिँ के हो? अनात्मालाई चाहिँ आत्मा भनेर आत्माग्रह दाक्जिन भनेको यही हो। दाक्जिन न त ngairi जिम्बा भन्छ लामो भाषामा। म र मेरो, म र मेरो भनेर ग्रह पक्रियो कि त्यो चाहिँ के हो? आत्माग्रह भयो। जबसम्म आत्माग्रह हुन्छ तबसम्म दुःख भोग्नुहुन्छ। यो संसारमा हामीले जति पनि दुःख भोगिरहेका छौँ त्यो सबै म मेरोको कारणले गर्दा है। यति कुरा हामीले बुझ्नुपर्छ। मेरो शरीर मलाई दुःख हुन्छ, मलाई कहीँ ठोक्यो भने मलाई दुख्छ, म आएँ नि, म आएँ, मलाई दुख्छ है, मलाई चिसो हुन्छ, मलाई तातो हुन्छ, मलाई भोक लाग्छ, खानुपर्छ, म म म म म मेरो भनेर धेरै आएको कारणले गर्दा नै यसलाई नै के भन्छ, आत्माग्रह है, पक्रिनु। यसको कारणले गर्दा हामी यो संसारमा फेरि फेरि पनि जन्मिन्छौँ, फेरि फेरि दुःख भोग्नुपर्ने हुन्छ, फेरि फेरि जन्मिन्छौँ, फेरि फेरि दुःख भोग्नुपर्ने हुन्छ। जबसम्म यो आत्माग्रहलाई हामी त्याग्दैनौँ, जबसम्म अनात्मा भनेको चाहिँ उल्टा त्यसको अनात्मा भनेको ज्ञान बोध गर्दैनौँ, तबसम्म चाहिँ हामी यो संसारमा जन्मेर दुःख भोगिरहनु पर्ने हुन्छ। अब आफै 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 निर्णय गर्ने, अब आफूलाई दुःख भोग्नु छ कि सुख भोग्नु छ। दुःख भोग्नु छ भने चाहिँ ओके म मेरो भने ग्राह गरेर बसे पनि हुन्छ, ग्राह भनेको पक्रिरहे पनि हुन्छ। होइन म अब यो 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 संसारको दुःखबाट वाक्क दिक्क लाग्यो, अघि भने जस्तै वैराग्य उत्पन्न भयो, अब यो संसारको दुःखबाट चाहिँ मुक्त हुने मार्गतिर लाग्छु भन्ने हो भने चाहिँ अब अनात्मातिर त्यो म मेरो भन्ने विचार पनि बिस्तारै बिस्तारै त्याग्दै जानु पर्यो। बुझ्नु भएन? यहाँ सच्चाइ भनेको जे होस् जे छ त्यही देख्ने क्या, हामीले जे छ त्यही देख्न सकिरहेका छैनौँ। अघि भने जस्तै अशुद्धलाई शुद्ध देखिरहेका छौँ, अशुद्धलाई अशुद्धै नै देख्नु पर्यो, अनित्यलाई अनित्य नै देख्नु पर्यो, दुःखलाई दुःखै देख्नु पर्यो, अनि अनात्मालाई अनात्मै देख्नु पर्यो। त्यो देख्नु नै यो सच्चाइको अवस्था भगवान बुद्धले उपदेश दिनुभयो। त्यो उपदेश दिनुभएको अनुसार त्यो उत्पलाहरूले उहाँ सँगसँगै अरू अरू भिक्षुहरू पनि हुनुहुन्थ्यो नि, उहाँहरूले बोध गर्नुभयो क्या, उहाँहरूले बुझ्नुभयो क्या है, बुझ्नुभयो अरे। अवस्थामा अवस्थित गरेकोमा, अनि अवस्थामा अवस्थित भन्न खोज्नु भएको मतलब, भन्न खोजेको मतलब चाहिँ के हो, उहाँहरूले सच्चाइ जे छ त्यही बुझिसक्नुभयो। यो जे छ त्यही बुझ्नुमा चाहिँ तिमीहरू चाहिँ यसमा आश्चर्य किन मान्नु पर्यो भनेर यहाँ प्रश्न गरेको त्यही मान्छेहरूलाई, किन आश्चर्य मान्नु पर्यो र? अनि उहिले भव संसारमा बन्धन नत्याग्दा पनि मैले यी उत्पला केटीलाई जर्जरताबाट वैराग्य जगाएर 5 प्रकारको व्रतमा राखेको थिएँ रे। पहिले यो कुरासँग म तपाईँहरूलाई एउटा कुरा जोड्न चाहन्छु। जस्तै कि शाक्यमुनि बुद्ध, भगवान बुद्ध र हामी एउटै थियौँ रे क्या, पहिले गुच्चासँगै गुच्चा खेल्थ्यौँ रे। भगवान बुद्ध, शाक्यमुनि भगवान बुद्ध र हामी एउटै गुच्चा खेल्थ्यौँ, एकै ठाउँमा खान्थ्यौँ, अब के के खेल्ने हुन्छ नि त्यसरी खेल्थ्यौँ रे क्या बच्चा। खेनी चोन्डे चेङ्गे जोक्साङ्गे नानी लेलो चेङ्गे खोरर ख्याम, हामी साथी थियौँ। हामी यति जन्म लियौँ कि यति जन्म लियौँ कि थाहै छैन क्या, जस्तो हामीलाई थाहै छैन क्या। हामी यति जन्म लियौँ कि त्यो जन्म लिएको दुःखको कारणले गर्दा हामी रुएको आँसु जम्मा गऱ्यो भने यो सात समुद्रले पनि पुग्दैन अरे। अनि यो जन्म लिएकोहरू जति छन् त्यो जन्म लिएको यो हड्डीहरू थुपार्यो भने यो सुमेरु पर्वत भन्दा पनि ठुलो भइसक्यो, त्यसले पनि भ्याउँदैन अरे। बुझ्नुभयो नि? हामी यति जन्म लिइसक्यौँ कि अब यो संसारको जति पनि माटोको डल्लो भनौँ न, रिल्बु भन्छ नि, माटोको डल्लो, यो जन्म भनेर यसरी छुट्यायो भने यो माटोको डल्लोले पनि, यो संसारको माटोले पनि पुग्दैन अरे, त्यति जन्म लिइसक्यौँ। त्यही पनि भगवान बुद्ध र हामी सँगै थियौँ, सँगै गुच्चा खेल्थ्यौँ, सँगै के के खेल्थ्यौँ है, सँगै थियौँ। कुनै कुनै बेला हामी भगवान बुद्ध र हामी दाजुभाइ, दिदीबहिनी, आमा बुवा पनि भएर जन्म्यौँ होला। तर भगवान बुद्ध चाहिँ बुद्ध हुनुभयो, हामी चाहिँ प्राणीको प्राणी, हामी चाहिँ यो संसारभित्र अझै दुःख भोगिरहनु परेको छ। किन त भन्दाखेरि भगवान बुद्ध चाहिँ प्रयत्न गर्नुभएर, भगवान बुद्धले चाहिँ कोसिस गर्नुभएर उहाँले चाहिँ अब दुःख त्याग्ने अथवा अज्ञानताहरू त्याग्दै जानुभयो, राग द्वेषहरू त्याग्दै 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 उहाँ चाहिँ बुद्धत्व प्राप्त गरिसक्नुभयो। हामी चाहिँ त्याग्न नसकेर अझै पनि प्राणीमै छौँ हामी चाहिँ। बुझ्नुभयो नि? सँगै थियौँ रे, बुझ्नुभयो नि? हामी भगवान बुद्ध पहिले उहिले कहिले कहिले हामी सँगै थियौँ होला क्या, त्यो कुरा है। यहाँ यो त्यसरी नै यहाँ उहिले भन्नुभयो, उहिले भव संसारको बन्धन नत्याग्दाखेरि भगवान म चाहिँ भनेको म बुद्ध पनि मैले यी उत्पला केटीलाई, उत्पला उहिलेको बेलामा पनि जर्जरताबाट वैराग्य जगाएर 5 प्रकारको व्रतमा राखेको थिएँ। 5 प्रकारको व्रतहरू है, तुलसीमा भन्छ है, त्यसमा व्रतमा राखेको थिएँ अरे उहाँले चाहिँ।
उहिले वाराणसीका राजा ब्रह्मदत्त छाङ्बे लेजिन भने है, वाराणसीका राजा ब्रह्मदत्तको छोरा लक्षणले सम्पन्न भएका है, लक्षणले सम्पन्न भन्नुको चाहिँ मतलब 32 लक्षणले पूर्ण भएका, सम्पन्न भएका काशी सुन्दर नाम गरेका उनी संसारदेखि वैराग्य जागेर ऋषिहरूको समामुख गएर प्रवजित भएर अनि हिमालयको कन्दरमा बसेर तपस्या गरी है। त्यो अब ब्रह्मदत्तको छोरा लक्षणले चाहिँ 32 लक्षणले पूर्ण भएका, सम्पन्न भएका, नाम चाहिँ के हो? काशी सुन्दर। वाराणसीमा काशी चाहिँ कहाँ पर्छ? वाराणसीमा पर्छ नि है। सुन्दर नाम गरेका अनि उनी चाहिँ के हो? संसारदेखि वैराग्य जागेर, अघि भने संसारदेखि संसारको त्यो वाक्क दिक्क लागेर कहिले सुख कहिले दुःख, अघि भने जस्तै वाक्क सधैँ सुख नहुने अनि दुःख चाहिँ बढी हुने, केही अब आनन्द अलि सुख भएको जस्तो अनुभव हुने, फेरि दुःख आइपर्यो, फेरि दुःख आइपर्नु भनेको समस्या आइहाल्ने, पीडा आइहाल्ने, अनि मन कहिले सन्तुष्ट नहुने, कहिले के नहुने, कहिले के नहुने, एउटा भयो भने फेरि अर्को चाहिने, मन कहिले सन्तुष्ट नहुने, त्यसो खालको संसारको काजक्रियाहरू देखेर वाक्क दिक्क लागेर वैराग्य जागेर त्यो जुन चाहिँ काशी नाम गरेको है जागेर ऋषिहरूको सम्मुखमा भनेको ऋषिहरूको अगाडि गएर अनि प्रवजित भएर, प्रवजित भयो अरे। प्रवजित भनेको मतलब चाहिँ के हो त भन्दाखेरि घरबार छोडेर हिँड्ने, घरबार छोडेर हिँडेर भगवान बुद्धको शिष्य अथवा चेला बन्नेलाई चाहिँ के भनिन्छ? प्रवजित भनेर भन्ने गरिन्छ है। प्रवजित भएर हिमालयको कन्दरमा, अब हिमालको फेदमा अथवा हिमालको फेदमा भनौँ, हिमालमा गएर अनि तपस्या गरी अग्निमा होम गरेको बेला है, उनी चाहिँ अग्निमा चाहिँ होम गरेको बेलामा चाहिँ एक समय कन्दमूल त्यति बेला चाहिँ होम गरिरहेको बेलामा अथवा समयमा चाहिँ कन्दमूल फलफुलको खोजीमा पर्वत कन्दरामा फलफुल र कन्दमूल हुने अब चढाउने होला नि त है, भगवान्लाई चढाउने, त्यसको खोजीमा खोज्दै जाँदाखेरि त्यो काशी सुन्दरै पर्वत कन्दरामा जाँदा त्यहाँ एकजना किन्नर कन्याले, त्यहाँ एकजना किन्नर कन्या, किन्नर भनेको अहिलेको हिसाबले मान्छेले अब के भन्छ ठाडै भाषामा भन्नु पर्यो भने छक्का है, नपुंसकहरूलाई चाहिँ किन्नर भन्छ क्या, बुझ्नुभयो नि। किन्नर कन्याले यी युवा ऋषिलाई, त्यो काशी सुन्दरलाई चाहिँ भनेको युवा ऋषिलाई देखेर कामासक्त भएर है, त्यो किन्नरले चाहिँ युवा त्यो ऋषि काशी सुन्दरलाई देखेर अघि भने जस्तो आकर्षित भएर अथवा आसक्त भएर अनि नाच गान र कामशक्तको हावभाव देखाएर, अघि भने जस्तै अब जस उसलाई उत्तेजित पार्ने त्यो काशी सुन्दरलाई चाहिँ, काशी सुन्दर त प्रवजित भइसक्यो नि त, अथवा सन्यासी भइसक्यो नि, त्यो सन्यासी भएको मान्छेलाई चाहिँ के भन्छ डिस्टर्ब गर्न खोजेको क्या अब है, उसको हावभाव देखाएर, कामशक्तको हावभाव देखाएर ती ऋषिले तिनलाई वयोवृद्धा र परिवर्तनशील हुने अनित्यको धर्म देशना गरेर अब फेरि अनि त्यसो देखाए पनि जस अब उत्तेजित पार्ने कार्यहरू गरे तापनि क्रीडा, अघि भने जस्तै क्रीडाहरू गरे तापनि त्यो ऋषिमुनि चाहिँ अलिकति पनि मन विचलित नभइकन अझ उल्टा त्यो किन्नर कन्यालाई चाहिँ धर्म उपदेश दिनु भएर, बुझ्नुभयो नि, धर्म उपदेश दिनु भएर ऋषि वयो वृद्ध र परिवर्तनशील, परिवर्तनशील भनेको नै अनित्य हो नि त। हामीलाई लाग्छ अघि भने जस्तै हिजोको पानी जस्तो लाग्छ, होइन नि, हिजोको पानी कहाँ पुगिसक्यो, आजको त्यो अर्को पानी हुन्छ नि, त्यो चाहिँ हामीमा दिमागमा छैन क्या, हिजोको कुरा हिजै सक्यो क्या, त्यो थाहै हुँदैन, हिजोको कुरा आज पनि छ भनेर पक्रिरहन्छ नि हो, त्यो थाहा नहुनेलाई चाहिँ के भन्छ नित्य भावना भयो, जस्तो अनि ज्ञान भयो भने चाहिँ अनित्य परिवर्तनशील हुने अनित्यको धर्म देशना गरेर उनको सौन्दर्यको घमण्डीपनलाई शान्त गरेर है। अब त्यो किन्नरलाई चाहिँ त्यति बेला त्यो किन्नर पनि सौन्दर्य नै सुन्दरी नै थियो होला क्या। र अनि त्यो बेला श्रद्धालु चित्तले ती ऋषिलाई तिमी बुद्ध हुँदा, त्यो किन्नर चाहिँ किन्नरले के भन्यो भन्दाखेरि अब श्रद्धा त्यो किन्नर त्यो काशी सुन्दरप्रति चाहिँ एकदम अब श्रद्धा जागे क्या। पहिले चाहिँ आसक्त भएको थियो, पहिले चाहिँ आकर्षण भएको थियो, पछि चाहिँ त्यही काशी सुन्दरले प्रवचनहरू दिँदा अनित्यको बारेमा यो रूप रङ भनेको केही होइन, क्षणिक मात्र हो। पछि तिमी के अरे तिम्रो अनुहार च्याउरी पर्छ, यो पञ्च इन्द्रिय कमजोरी हुँदै जान्छ, यो शरीरहरू कमजोरी हुँदै जान्छ, यो छालाहरू पनि च्याउरी पर्दै जान्छ भनेर त्यस्तो प्रकारको अनित्यको प्रवचन दिनुहुँदाखेरि अनि त्यो किन्नरले पनि, त्यो सुन्दर किन्नरले पनि बुझेर अनि त्यो काशी सुन्दरप्रति अब आकर्षण रहेन, मतलब श्रद्धा भाव भक्ति उत्पन्न भयो क्या। श्रद्धा चित्तले अनि ती ऋषिलाई के भन्यो भन्दाखेरि तिमी बुद्ध हुँदा म तिम्रो शिष्य हुन सकुन् भनी अनि प्रणिधान गरिन् रे। जब भविष्यमा त तिमी बुद्ध हुन्छौ त्यति बेला चाहिँ म तपाईँको शिष्य बन्न पाउँ भनेर अनि प्रणिधान अथवा प्रार्थना गरेको थिइन् रे त्यो किन्नरले है। त्यस बेलाका ती युवा ऋषि म नै हुँ। त्यति बेलाको है उहिलेको कुरा गर्नुभएको, भगवान बुद्धको पालाकोबाट पनि उहिले त्यति बेलाको ऋषि मुनि चाहिँ मै हुँ, म भगवान बुद्ध म हुँ रे है। अनि ती किन्नर कन्या चाहिँ यिनी उत्पला हुन् भन्ने आज्ञा भयो। त्यहाँको मान्छेहरूलाई सुनाउँदै थियो नि त अघि यो ऋषि के अरे यो किन्नर कन्या चाहिँ अनि उत्पला भएर जन्मेको भयो नि है, जन्मेको थियो नि त। यो उत्पला चाहिँ त्यति बेलाको किन्नर कन्या थिइन्। त्यहाँ भिक्षुहरूले उनको कर्म हेतु बारे बिन्ती गरेकोमा फेरि अनि त्यसो भए त यो किन्नर कन्या चाहिँ कसरी यो उत्पलाको रूपमा जन्मियो भनेर, उत्पला भएर कसरी जन्मियो भनेर उसको कर्म हेतु फलको विषयमा प्रश्न त्यहाँको भिक्षुहरूले, भगवान बुद्धको शिष्य अथवा भिक्षुहरूले भगवान बुद्धलाई प्रश्न गर्नुहुँदाखेरि अनि भगवान बुद्धले चाहिँ के जवाफ दिनुभयो भन्दाखेरि उहिले भद्रकल्पको मान्छेको औसत आयु 40,000 वर्ष भएको बेला, भद्रकल्प है, भद्रकल्पको त्यति बेला चाहिँ मान्छेको आयु अहिले कति 80 वर्षको राख्छ। अहिले मान्छेको आयु कति राख्छ? कति राख्छ? 80 वर्ष है, बुझ्नुभयो नि, 80 वर्ष। हुन त अब त्योभन्दा धेरै बाँच्ने पनि छ, कम बाँच्ने पनि छ, तै पनि राख्ने चाहिँ 80 वर्ष राख्छ। तर 40,000 वर्ष भने कति बाँच्थ्यो होला, 40,000 वर्षसम्म कसरी बाँच्थ्यो होला त्यति बेला? अहिलेको हिसाबले कुरा गर्नु पर्यो भने 40,000 वर्ष भएको बेलामा चाहिँ क्रकुच्छन्द बुद्ध लोकमा आगमन भएको बेला, क्रकुच्छन्द भनेको अब बुद्ध, हामी लामा भाषामा क्रकुच्छन्द बुद्धलाई खोरवाजिक भनेर भन्ने गर्छौँ है, खोरवाजिक बुद्ध अनि यो मनुष्य लोकमा पाल्नु भएको बेलामा अथवा आगमन भएको बेलामा, जस्तै कि भगवान शाक्यमुनि बुद्ध जस्तै, भगवान शाक्यमुनि बुद्ध पनि यो मनुष्य लोकमा मिजे झिक्दैङ्गे सिंहम अथवा सहलोकमा पाल्नु भएको थियो नि। कति वर्ष अगाडि? 2600 वर्ष अगाडि है, अब 2600 नै गर्ने गरिन्छ। 2600 वर्ष अगाडि चाहिँ पाल्नु भएको थियो नि। त्यसरी नै क्रकुच्छन्द बुद्ध यो लोकमा अथवा मनुष्य लोकमा पाल्नु भएको बेलामा अथवा आगमन भएको बेलामा चाहिँ भनेको है, राजा चारुलाई सत्यको बोध गराएको अवस्थामा राजा चारु भन्ने राजालाई चाहिँ अनि सत्यको अघि भने चाहिँ सत्य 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 नै क्या, अब हामीले सत्यलाई असत्य देखिरहेका छौँ। अघि भने जस्तै अशुद्धलाई शुद्ध, अशुद्धलाई शुद्ध देख्नु पनि असत्य हो नि त। अशुद्धलाई अशुद्धले अशुद्ध नै देख्नु पर्यो, त्यो चाहिँ के हो? शुद्ध हो नि, सत्य हो नि, होइन? अनि दुःखलाई दुःखै देख्नु पर्यो क्या, त्यो के हो? सत्य हो। हामी चाहिँ के हो? दुःखलाई सुख सोचिरहेका छौँ के, त्यो सबै के हो? असत्य। तर यहाँ चाहिँ सत्यको बोध गराएको अवस्थामा अथवा सत्य, चार आर्य सत्यको कुरा गरौँ है। चार आर्य सत्यको विषयमा चाहिँ प्रवचन दिनुभएको बेलामा अथवा धर्मदेशना गराएको अवस्थामा दक्षिण दिशाबाट नाटक सिकाउने एकजना आचार्य आएकोमा त्यति बेला पनि यस्तै यस्तै खालको घटना घटेको रहेछ नि। दक्षिण दिशाबाट नाटक सिकाउने एकजना आचार्य आएकोमा राजाले भगवानको सम्मुखमा नृत्य पूजा गर्न लगाएकोमा है, राजाले चाहिँ भगवान बुद्धको अगाडि नृत्य पूजा गर्न लगाएको है, अब पूजा गर्न लगाएकोमा उनीहरूलाई धनको राशि दिएर पठाए। उनीहरूलाई चाहिँ है त्यो नाटक गर्नेहरू अथवा नाच्नेहरूलाई चाहिँ अनि धनको राशि भनेको, धन राशि भनेको थुप्रोलाई भन्छ है, थाहा राख्नु, थुप्रो।
कहिलेकाहीँ 12 राशि हुन्छ नि, हामी कन्या राशि, मीन राशि, कर्कट राशि, के के राशि, तुला राशि है, कुम्भ राशि, त्यो राशि होइन यहाँ राशि भनेको चाहिँ थुप्रो थुप्रो है, धेरै धनहरू भनेको धनको थुप्रो, धेरै धनहरू दिएर पठाए त्यो नौटङ्कीहरूलाई, नाटक गर्नेहरूलाई अथवा नाच्नेहरूलाई। अनि त्यहाँ यी कलाकारहरू बुद्धप्रति श्रद्धा लाभ गरी ठुलो दान गरी है। अब भगवान बुद्ध त्यति बेला भगवान बुद्ध को थिए? क्रकुच्छन्द बुद्ध थिए। क्रकुच्छन्द बुद्धप्रति चाहिँ के श्रद्धा उत्पन्न भएर श्रद्धा लाभ गरी ठुलो दान गरी भविष्यमा बुद्धहरूलाई सन्तुष्ट पार्न सकुन् भनी प्रणिधान गरे है। त्यति बेला त्यो नौटङ्कीहरूले चाहिँ के भनेर सोच्यो भन्दाखेरि भविष्यमा पनि यसरी यो क्रकुच्छन्दले हामीलाई धनको राशि हामीलाई दिनुभयो, त्यही भएको कारणले गर्दा श्रद्धा उत्पन्न भयो। श्रद्धा उत्पन्न भएको कारणले गर्दा उनीहरूले चाहिँ के प्रार्थना गर्यो भन्दाखेरि भविष्यमा पनि अर्को जुनीमा पनि, अथवा अर्को जुनी होइन, भविष्य कुन जुनी कुन जुनी नि, भविष्यमा पनि अनि बुद्धहरूलाई हाम्रै यो कला, हाम्रै यो नाटक, हाम्रो यो नृत्यद्वारा नै अनि भगवान्लाई चाहिँ त्यो भगवान् बुद्धहरूलाई खुसी पार्न सकुन् अनि सन्तुष्ट पार्न सकुन् भनी प्रणिधान गरे। प्रणिधान भनेको प्रार्थना गरे त्यति बेला है। त्यस बेलाको नृत्य कलाकार उत्पला लगायत यिनीहरू नै हुन् रे। भनेपछि त्यति बेलाको चाहिँ नृत्य कलाकार चाहिँ को हुन् त भनेको उत्पला थिए रे। उत्पला पनि बुवा, उसको बुवा पनि के थियो, उत्पलाको बुवा पनि नृत्य अथवा नाटकको गुरु थियो नि है, गुरु थियो नि, कलाकार थियो नि, कलाकार थियो। अनि छोरी पनि कलाकार, छोरी तर एकदम सुन्दरी यौवन भएको सुन्दरी कलाकार। पहिलेको जुनीमा त्यो प्रार्थना गरेको कारणले गर्दा चाहिँ अनि कलाकार भएर जन्मियो अथवा अनि त्यति मात्र नभइकन एकदम सुन्दरी यौवन भएर जन्मेको थियो नि। उत्पला लगायत यिनीहरू नै हुन् त्यति बेलाको कलाकारहरू, अहिले पछि पनि कलाकार भएर जन्मेको। त्यस बेला प्रणिधान गरेकाले अहिले अर्हत्व साक्षात्कार गरे भनी आज्ञा भयो। त्यति बेला चाहिँ उनीहरूले अब भगवान बुद्धहरूलाई चाहिँ अब सन्तुष्ट पार्न सकुन्, खुसी पार्न सकुन् अथवा भविष्यमा चाहिँ भगवान बुद्धसँग भेट भएर अनि भगवान बुद्धबाट चाहिँ प्रवचनहरू सुनेर हामीले पनि केही ज्ञान प्राप्त गर्न सकुन् भनेर प्रार्थना गर्नुभएको कारणले गर्दा यो जुनीमा अहिले भगवान बुद्ध मबाट चाहिँ प्रवचन सुनेर यिनीहरूले अनि चार फल प्राप्त गरेको हुन् भनेर भगवान बुद्धले अनि त्यो भिक्षुहरूलाई, भगवान बुद्धको शिष्य अथवा भगवान बुद्धको परिषदलाई चाहिँ सुनाउनु भएको थियो है। साक्षात्कार भनेको अब फल प्राप्त गर्नुभयो कि अब अघि भने जस्तै अरहत फल प्राप्त गर्नुभयो अरे। यहाँ राजा ब्रह्मदत्तको छोरी काशी सुन्दरीको कथा आएको छ अरे। यहाँ चाहिँ के हो, राजा ब्रह्मदत्तको छोरी अनि काशी सुन्दरीको कथा आएको छ, जो माथि उल्लेख भएको सँग मिलेको छ। केही भिन्नता चाहिँ प्रवचित भइसकेर पनि अनि मध्य देशका 6 जना राजाको अनुरोधमा उनी आकाशमा उडेर ऋद्धि प्रातिहार्य देखाएर उनीहरूमा श्रद्धा जागेर धर्मदेशना गरी लाखौं लाख जनसमुदायलाई विशेष फल लाभ गरे भनी आज्ञा भयो। अब यहाँ ब्रह्मदत्तको छोरी काशी सुन्दरीको कथा आएको छ अनि जो माथि उल्लेख भएकोसँग मिलेको छ अरे। माथि उल्लेख भएको अघि भने नि है, आचार्यको छोरी भनेर दुईवटा तीनवटा कथाहरू यहाँ सँगसँगै मिल्यो कि ब्रह्मदत्तको छोरी अनि मिलेको छ र केही भिन्नता चाहिँ प्रवचित भइसकेर पनि एउटा चाहिँ प्रवचित भइसकेको एउटा चाहिँ नभएको। मध्येका 6 जना राजाको अनुरोधमा, 6 जना राजाहरूको अनुरोधमा चाहिँ आकाशमा उडेर, अब आकाशमा उडेर ऋद्धि शक्ति प्रदर्शन गर्नुभयो क्या, प्रतिहार्य देखाएर प्रदर्शन गर्नुभएर उनीहरूमा श्रद्धा, उनीहरू भनेको उत्पलाहरू, उत्पला अनि उत्पलासँगै उसको सहकर्मी भनेको नाटक देखाउने साथीहरू छ नि, उनीहरू सबैले चाहिँ के भगवान बुद्धले देखाउनु भएको ऋद्धि प्रतिहार्यप्रति श्रद्धा भाव भक्ति उत्पन्न भएर, मनमा उत्पन्न भएर धर्म देशना गरी अनि त्यतिमा अनि श्रद्धा उत्पन्न भयो। श्रद्धा उत्पन्न भएको कारणले गर्दा अनि भगवान बुद्धले पनि धर्म देशना गर्नुभयो अथवा प्रवचन दिनुभयो। त्यो दिनुभएको प्रवचनलाई चाहिँ उनीहरूले श्रवण, चिन्तन, मनन गर्नुभएको कारणले गर्दा अनि यहाँ लाखौँ लाख जनसमुदायले सबैजनाले विशेष फल भनेको अघि भने चाहिँ चार फल, घुनसुक, शिरहोङ, छेमिहोङ, डाचुम अथवा सुरतापन अनि सदागामी, सकृतागामी, अनागामी, अरहत फल चाहिँ अनि प्राप्त गर्नुभएको हो भनेर भगवान बुद्धले आज्ञा भयो अथवा भगवान बुद्धले त्यो उहाँको परिषदमा भएको भिक्षुहरूलाई अनि सुनाउनु भयो अरे। यति है। सोनम दे थम्चे जिग्बा नि थम्ने नेबे टानाम फम्चे चिङ केगा नाचे बालोङ टुक्पा सिपे छोले टोनम डोलवारा शो। यस्तो यस्तो खालको कथाहरू छ। तपाईहरुले पट्टाचार भनेको सुन्नु भएको छ? पट्टाचार सुन्नु भएको छ? सुन्नु भएको छैन? सुन्नु भएको छैन? पट्टाचार भनेको एउटा मुभी पनि बनाएको छ आजकल, तपाईहरुले युट्युबमा हेर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? युट्युबमा पट्टाचार चाहिँ के हो त भन्दाखेरि एउटा धनी घरमा एकजना नोकर हुन्थ्यो। अनि त्यसै गरी त्यो धनी आमा बुवाको पनि एउटा छोरी, छोरा पनि छ छैन त, एउटा छोरी हुन्थ्यो है। अनि त्यो छोरी र त्यो नोकरसँग लभ पर्छ क्या छोरी चाहिँ, सुन्नुहोस् है राम्रोसँग, लभ पर्छ। अनि लभ परेपछि उनीहरू चाहिँ के गर्छ त्यहाँदेखि अब हरेक कुरा त्यही त हो नि, अहिले चलेको जस्तै पहिले पनि होला नि, गरिब मान्छे नोकर मान्छेलाई किन छोरी दिने भने जस्तै होला नि त त्यति बेला पनि है। अनि अब त्यो समस्याको कारणले गर्दा उनीहरूले के गर्छ, लभ परेपछि त अब छुटिने त कुरा त भएन, त्यहाँदेखि के हो भागेर जान्छ क्या उनीहरू। अब त्यति बेला कति दूरी भागेर जान्छ त्यो चाहिँ थाहा छैन, जस भागेर अहिले भने हमने घरे छोडा भनेर अब गीत मिल्ने रहेछ नि, अब नयाँ दुनियाँ बनाएंगे, नयाँ दुनियाँ बनाएंगे भन्ने जस्तै गयो दुईजना। अब त्यो घरबार छोडेर है नोकरसँग भागेर गयो त्यो केटी चाहिँ है, गयो त्यहाँदेखि ठिकै छ। अनि घरबार बनायो है, जग्गा अब जस्तै अब त्यति बेला जस्तै अब खेतीपातीहरू कामहरू गर्यो। अनि गर्दा गर्दै छोरा दुईवटा बच्चा दुईवटा पनि जन्मिन्छ त्यो केटीको है, त्यो दम्पतिको दुईवटा छोरा पनि जन्मिन्छ। अनि अब काम गर्दा गर्दै अब ठिकै छ। त्यहाँदेखि अनि त्यो छोरीको मनमा के लाग्छ, ओहो यस्तो अब जन्म दिने आमा बुवाबाट चाहिँ धेरै टाढा भयौँ, जसोसुकै भए पनि जेसुकै भए पनि हामीलाई जन्माउने हो, मलाई जन्माउने आमा बुवा हो, एकचोटि अब माइत जानु पर्यो। धेरै वर्षपछिको कुरा होला, अब धेरै वर्ष भने चाहिँ 12-13 वर्ष पछिको कुरा होला नि, छोडेर आमा बुवा एकचोटि भेट्न जानु पर्यो भनेर अनि आमा बुवा भेट्न जानु भयो। त्यो भेट्न जाने क्रममा चाहिँ त्यहाँदेखि के हो, अनि बाटो जाने बुढा पनि चारैजना जानुभयो, छोरा दुईवटा, बुढाबुढी दम्पति दुईजना, चारैजना गयो। जाँदै गर्दा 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 अनि त्यहाँदेखि बाटो बिचमा के हुन्छ, आँधी बेटी भन्छ नि, त्यस हावाहुरी, त्यो सँगसँगै पानी पनि, ए पानी पनि पर्यो, अब पऱ्यो कि अब धमाधम पानी पनि पर्यो। त्यहाँदेखि अनि त्यस्तै क्रममा चाहिँ बुढा चाहिँ अब त्यो बुढीको लागि के खोज्न जान्छ के, जस के खानेकुरा अथवा पानी के खोज्न जान्छ। अनि त्यो खोज्दै जाने क्रममा चाहिँ अनि बुढालाई चाहिँ सर्पले टोकेर के अरे बुढा त्यहीँको त्यहीँ मर्छ। बुझ्नुभयो नि, बाटो बिचको कुरा यो चाहिँ। अब आफ्नो घर पनि छोडेर आयो टाढा, माइत पनि टाढा, बिचमा रातिको समयमा घना जङ्गलमा है। अनि त्यो के खोज्न जाँदाखेरि पानी अथवा के खोज्न जाँदाखेरि छोरालाई के अरे त्यो बुढालाई चाहिँ अनि सर्पले टोकेर मर्छ। अनि बुढी यसो खोज्दै जाँदाखेरि ला मरेको देख्छ, ल मऱ्यो। अब मरेपछि त लास त बोकेर जान मिलेन, सक्दैन कि सक्छ, सक्दैन नि। नसकेपछि त्यो दुईजना बुढाहरू के अरे सरी बच्चाहरू च्यापेर अनि ऊ चाहिँ फेरि माइततिर जाने तर्फतिर लाग्यो। अनि जाँदै गर्दा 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 त्यहाँदेखि अनि एउटा खोला आउँछ, अब खोला तर्नु पर्ने रहेछ है, खोला तर्नु पर्ने रहेछ। त्यो खोला तर्ने अरे दुईवटा बच्चा बोकेर उसले तर्न सक्दैन। सुन्नुहोस् है राम्रोसँग, दुईवटा बच्चा, एउटा चाहिँ ठुलो, एउटा चाहिँ सानो, एउटा चाहिँ सानो भर्खर 2-3 वर्षको, एउटा चाहिँ अब त्यसै 11-12 वर्षको। अनि खोला त दुईजना चाहिँ तर्न सक्दैन, नसकेको कारणले गर्दा चाहिँ उहाँले के त्यो पटाचाराले चाहिँ के गर्छ भन्दाखेरि अब सानो पहिले लगेर चाहिँ उता किनार पार गर्छु अनि अर्को लगेर जान्छु भनेर उसले चाहिँ के गर्छ, पहिले सानो छोरा चाहिँ त्यो नदी, अब एकदम ठुलो नदी पनि होइन, जस अब ठुलो मान्छे चाहिँ तर्न सक्ने, सानो बच्चा चाहिँ तर्न नसकेको भएको कारणले गर्दा अनि त्यो बच्चा ठुलो के सानो बच्चा पुर्याउन जाँदै गर्दाखेरि अनि गयो, जाँदाखेरि अनि उताबाट उता पुर्यायो क्या त्यो सानो बच्चा चाहिँ, सानो बच्चा चाहिँ किनार पारी पुर्यायो, पुर्याएर यता फर्किने बेलामा चाहिँ त्यो अर्को ठुलो छोरा पनि अब मम्मी, अहिलेको हिसाबले हो भने चाहिँ मम्मी भन्दै क्या, त्यति बेला चाहिँ आमा हुन्थ्यो होला नि, आमा भन्दै अनि के त्यो खोलामा गयो क्या, त्यो खोलामा गयो। जाँदाखेरि अब त्यो आमाले नआऊ नआऊ भन्दा भन्दा भन्दै त्यो बच्चा यता आयो। यता आउँदाखेरि त्यो बच्चालाई के गर्यो, बगाएर लग्यो, लग्यो कता लग्यो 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 नि, खोलाले बगाएपछि कहाँ पुर्याउँछ पुर्याउँछ, समुद्र पुर्याइदिन्छ होला नि, लग्यो। अनि फेरि त्यतिकैमा त्यो आमा फेरि बिचमा है, खोलाको यता बिचमा के बिचमा थियो, बिचमा हुँदाखेरि फेरि उता माथिबाट एउटा ठुलो चिल आएर उता त्यो सानो बच्चालाई पनि लग्यो है, आएर त्यहाँबाट लग्यो। यता आमा चाहिँ बिचमा, यता ठुलो छोरा खोलाले बगायो, सानो बच्चा चिलले लग्यो। अब भएन त, ओहो। त्यहाँदेखि त अनि त्यतिकैमा अनि ला यता छोरा पनि लग्यो, छोरा दुईवटा पनि के बच्चा दुईवटा पनि लग्यो, बुढा पनि मर्यो। त्यहाँदेखि अनि त्यही पनि अझ पनि के अरे माइत गयो, अझ पनि माइतमा गयो। अनि जाँदै गर्ने क्रममा अनि त्यहाँदेखि अनि माइतीको छेउछाउमा पुग्यो क्या। छेउछाउमा पुग्दाखेरि पल्लो घरमा, एउटा पल्लो घरमा धुवाँ आइरहेको देख्यो। त्यो धुवाँ आइरहँदाखेरि के भयो त भन्दाखेरि अनि त्यहाँ बाटै बिचमा एकजना मान्छे भेट्यो। भेट्दाखेरि अनि त्यो पटाचाराले त्यो मान्छेलाई सोध्यो, दाइ दाइ त्यो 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 घरमा आगो बलिरहेको कसको घर हो भनेर सोध्यो। सोद्धाखेरि अनि त्यो मान्छेले चाहिँ के जवाफ दियो भन्दाखेरि, ए यो त्यो घर, अब त्यो घरको अब कहानी बतायो। पहिले यसो छोरी एउटा थियो, धनी बाउको छोरी थियो, अनि त्यो एकजना नोकर अब नचिनेको क्या, नचिनेको छोरी थियो। अनि त्यो एउटा नोकरसँग भागेर गयो। अनि त्यो आमा बुवाहरू चाहिँ अनि अब त्यो दुःख सहन नसकेर आमा बुवा पनि मर्यो। अनि त्यसको त्यो घर जलिरहेको हो भनेर सुनायो। आमा बुवा पनि मर्यो, त्यो उसको एकजना भाइ थियो त्यो पनि मर्यो है, घर जलेर मर्यो, यता पनि मर्यो उता पनि मर्यो, कोही रहेन। त्यो नरहँदाखेरि चाहिँ के भयो त भन्दाखेरि ऊ अनि त्यहाँदेखि बिस्तारै अहिलेको हिसाबले कुरा गर्नु पऱ्यो भने डिप्रेसन, त्यहाँदेखि बिस्तारै त्यो डिप्रेसनमा पुग्यो क्या। बिस्तारै न यता आफ्नो परिवार छ न उता आफ्नो माइतको परिवार छ, डिप्रेसनमा गएर त्यहाँदेखि के भयो, त्यो के भन्छ पागल नि भनौँ न है, पागल भयो क्या, त्यो पागल भयो। त्यहाँदेखि पागल हुँदाखेरि त अब त्यही त हो नि, पागलहरूको काम के हो? अनि त्यहाँदेखि कम के अरे मागेर खाने, लुगा राम्रोसँग नलाउने, त्यहाँदेखि त्यो नाङ्गै क्या हो त्यो पटाचार बुझ्नुभयो नि, नाङ्गै क्या, नाङ्गै हिँड्ने। अनि त्यहाँदेखि त्यो नाङ्गै हिँड्दाखेरि त्यहाँको अब त्यहाँ वरिपरिको मान्छेहरूले त्यो बच्चाहरूले हिर्काउने, ढुङ्गाले हिर्काउने, अहिले पनि छ त त्यस्तोहरू, यो पागलहरूलाई अथवा लाटा लाटीहरूलाई कस्तो हेप्छ त है। अहिले चाहिँ हाम्रो आँखाले देखेको अहिले चाहिँ त्यस्तो गर्ने चलन छैन। पहिले पहिले गर्थ्यो क्या, त्यो लाटालाई हेप्ने हिर्काउने है, त्यसो त्यसो गर्थ्यो। त्यसरी नै त्यसलाई त्यो पटाचार पागल भइसकेपछि मागेर खाने, त्यो फालेको चिजहरू खाने, फोहोर खाने, त्यस्तो धनीको छोरी है, त्यस्तो धनीको छोरी त्यो अवस्थामा पुग्यो क्या। अनि बच्चाहरूले लथार्ने है, हेप्ने, अनि लुगाइ सुगाइ नलाइकन हिँड्ने, त्यसो त्यसो हुँदा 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 त्यहाँदेखि अनि त्यसरी अब जीवन बित्दै थियो। त्यहाँदेखि अनि एक दिन चाहिँ अनि ठिक्क भगवान बुद्धले प्रवचन दिइरहेको ठाउँमा है, अरू अरूलाई प्रवचन दिइरहेको ठाउँमा चाहिँ ठिक्क त्यो भाग्दा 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 त्यो ठाउँमा पुग्छ। त्यो ठाउँमा पुगेर चाहिँ त्यहाँनिर प्रवचन दिइरहेको ठाउँमा पुगेपछि अनि त्यहाँदेखि अनि त्यो शिष्यहरूलाई चाहिँ अथवा भिक्षुहरू भनौँ, भगवान बुद्धको शिष्यहरूलाई अनि भगवान बुद्धले भन्नुहुन्छ, ए यसलाई कपडा ओढिदेऊ, नाङ्गै थियो नि त त्यति बेला, यसलाई कपडा ओढिदेऊ भनेर त्यहाँदेखि कपडा ओढिदिन्छ। कपडाले ओढिदिएपछि त्यहाँदेखि अनि सँगै है त्यहाँ धर्म सुनिरहेका उपासक उपासिकाहरूसँगै अनि उसलाई पनि के गर्छ, धर्म उपदेश दिनुहुन्छ अथवा उसले पनि प्रवचनहरू सुन्नुहुन्छ। सुन्दा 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 त्यहाँदेखि एक दिन सुन्यो, अरू सुन्दा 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 त्यहाँदेखि भगवान बुद्धप्रति आस्था, भगवान बुद्धको प्रवचनप्रति आस्था भएर त्यहाँदेखि बिस्तारै उहाँले चाहिँ के गर्नुहुन्छ अनि अघि भने चाहिँ चार फल है, चार फल श्रोतापन उत्पन्न के फल प्राप्त गर्नुहुन्छ, सकृदागामी, अनागामी अनि अर्हतसम्मको फल प्राप्त गर्नुहुन्छ है। त्यस्तो खालको कथा पनि छ। यो चाहिँ हामीले तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नाम के हो? पटाचार। हेर्नुहोस्, एकचोटि हेर्नुहोस्, नेपाली भाषामा छ। बुझ्नुभयो नि है। त्यस्तो खालको यसले चाहिँ के देखाउँछ त भन्दाखेरि संसारमा केही छैन क्या हो त, हाम्रो पनि छ त, हाम्रो पनि नभएको होला, छ त। छोरा मर्ने त्यही वर्षमा, छोरी मर्ने त्यही वर्षमा, बुढा मर्ने है त्यही एक महिनामै को मर्ने के मर्ने, छोरा मर्ने, कति यस्तो दुःखहरू, यस्तो दुःख, यस्तो खालको दुःखहरू धेरै भयो, यस्तो खालको दुःखहरू हुन्छन्। त्यो दुःखलाई चाहिँ हामीले झेल्नको लागि नै के गर्नु पर्यो, ज्ञान हुनु पर्यो भनेको खोजेको है। ल, सनाम दे थम्चे जिक्पा।